कुराकानीका लागि सविता आचार्य माता हुनुहुन्छ। उहाँले विभिन्न समयमा विभिन्न भविष्यवाणीहरू लामो समयदेखिबाट लगभग 20 वर्षदेखिबाट भविष्यवाणी गर्दै आउनुभएको छ। उहाँले राजतन्त्र पुनर्स्थापना हुन्छ भन्नेका साथसाथै चाहिँ विभिन्न राजनेताहरूको पनि उहाँले भविष्यवाणी गर्दै आउनुभएको छ। र अहिले पछिल्लो समय उहाँले गरेका भविष्यवाणीलाई लिएर धेरै दर्शक महानुभावहरूले पनि माताजीले भनेका कुराहरू ठिक रहेछन्, रवि लामिछानेलाई ती समयमा भनेका कुराहरू ठिक रहेछन् र रवि लामिछाने जेल जान्छ भन्नुभएको थियो, हो रहेछ, ठिक रहेछ, उहाँलाई मुद्दा पनि लाग्यो भनेर भन्दै हुनुहुन्छ। र अब बाँकी कुराकानी आज पनि म माताजीसँग विशेष कुराकानी गर्नेछु र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। माताजी नमस्कार है, स्वागत छ हजुरलाई।
नमस्कार सम्पूर्णलाई है, अनि भाइलाई पनि। महिनौ दिनपछि, 2 महिना हुन आँट्यो होला होइन।
तपाईँले लगभग 20 वर्षदेखिबाट विभिन्न राजनेताहरूको भनौँ, अब राजतन्त्र पुनर्स्थापनाको कुरा गरौँ होइन, त्यो अहिले चाहिँ ठ्याक्कै यो पछिल्लो समयमा चाहिँ मिल्न आइरहेको छ, मिल्दै गएको छ। यसको यो रहस्य चाहिँ के हो माताजी? अहिले तपाईँले राजा आऊ देश बचाऊ भनेर फेरि स्ट्याटस पनि राखिरहनुहुन्छ, फेसबुकतिर पनि पुरै हामीले देख्न सक्छौँ, राजा बाहेक अन्य विकल्प नै छैन भनिराख्नु भएको छ।
अब यस्तो छ, 20 वर्ष हुन लाग्दैछ। तपाईँले 20 वर्ष भन्नुभयो त त्यही हो कुरो। नेपालमा एक्लै पहिलोचोटि कसैले पनि बोलेको थिएन। त्यो बेला गणतन्त्र भर्खरै राजतन्त्र गएको र गणतन्त्र आएको अवस्थामा राजाको कुरा गर्दाखेरि रोइतीहरू उफ्रिन्थे, माओवादीहरू एकातिर थिए, अर्को एकातिर थियो र राजाको मात्रै कुरो गर्दाखेरि ढुङ्गाले हानेर मार्थे कि अपहरण गर्थे कि भने गोली हान्थे कि थुन्थे। तर मेरो भविष्यवाणी हो भन्दै नेताजीहरूलाई च्यालेन्ज दिँदै होइन, यी नेताहरू अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएकै थिएन त्यतिखेर, प्रचण्ड हुनुभएकै थिएन, बाबुराम भट्टराई हुनुभएकै थिएन, अब शेरबहादुर देउवा चाहिँ हुनुभएको थियो क्या र होइन, माधव नेपाल हुनुभएकै थिएन। यी सबै भविष्यवाणी नेता राजनेताहरूको गरेकै हो। अब त्यो बेला मैले के बोलेको थिएँ भने राजा बिना देश बन्दैन, 30 खर्ब ऋण बनाएर राजालाई जिम्मा दिन्छन्, दिनुपर्ने बाध्यता आउँछ, त्यसपछि उनीहरूले सक्दैनन् भनेको थिएँ है भाइ। ठ्याक्कै 30 खर्ब ऋण पनि भयो 82 को भदौमा लगभग ठ्याक्कै त्योभन्दा अलिकति माथि वरपर अथवा हुन लाग्यो। त्यसपछि नेताले भाग्नुपर्ने स्थिति आयो। हेर्नुहोस् है, भाग्न पाउँदैनन् झोला बोकेर भनिएको थियो, त्यस्तै स्थिति आयो। यो समयले गरेको हो र विश्वकै हेर्ने हो भने यस्तो स्थिति छँदै थियो, पहिल्यैदेखि बोल्दै आएको कुरा हो। अब 20 वर्ष अगाडि भनेको कुरा कसरी पुग्दैछ त यो अचम्म भन्ने भविष्यवाणी भनेकै भएपछि बोल्ने होइन, नभई बोल्नेलाई भविष्यवाणी भनिन्छ। यो त्रिकालदर्शी हो, हिजो आज र भोलिको कुरा गर्नु सक्नु नै भविष्यवाणी हो। अब तपाईँलाई पनि बधाई दिनु पर्यो एउटा कुरो, फेरि यो सँगै जोड्दा तपाईँ पनि आउनुभएको थियो, छोरो जन्मिन्छ भनेको थियो, अब जन्माउने त्यो कोसिस ट्राई नै थिएन, छोरै जन्मिएछ अहिले केही दिन, कति 8-9 दिन भयो होइन। अब घर बनिन्छ भने त्यो पनि भयो, सबै कुरा गाडी किन्ने 5 वर्षभित्रमा सारा यी कुरा मैले गरिदिएको थिएँ होइन। अब तपाईँलाई विश्वास लाग्ने नलाग्ने तपाईँको श्रीमतीले गर्नुहुन्छ, तपाईँले पनि गर्नुहोला।
हो हो
त्यसपछि अब यो कुरा मिलेको अवस्था छ होइन। यी भने सामान्य जनताको कुरो हो, अब देशको मात्रै नभएर विश्वकै भौगोलिक स्थितिको भूगोलकै बाँडी गरेको छु। अमेरिकामा वार चल्दैछ, इरान इजरायल वार चल्दैछ, इरान र अमेरिका के हुने हो टुङ्गो छैन, पाकिस्तान चीन भारतको पनि यो स्थिति हुँदैछ र भोलि यसले नेपाललाई पनि अस्थिरता लिएर आउँछ। यो नेपाललाई अस्थिरता लिएर आउनुको लागि नयाँ जेलेन्सीहरू उत्पादन भइसकेका छन्। मैले 79 सालमा तपाईँसँगै है भाइ, तपाईँ उमेरले भाइ हुनुभयो कि पत्रकार भाइ, I contact गर्नु है, आँखाले आँखा नहेरिकन बोल्न सकिँदैन, यो कुरो तपाईँलाई थाहा होला।
हो
यताउता हेऱ्यो भने अल्मलिन्छ मान्छे होइन भाइ। अनि भाइ अब पत्रकारजी, अब रवि लामिछानेको कुरो त आयो, प्रचण्डभन्दा पनि खुङखार हुन् है, यिनीसँग कसैले सकिँदैन भनेको थियो। त्यो भिडियो निकालिहाल्नुहोस्, तपाईँले टिकटकमा त्यो भिडियो राख्नु होला। त्यो 79 सालको भिडियो हो जब रवि लामिछानेले पार्टी खोल्दै थिए, असार साउनको बेलाको कुरो है, नभन्दै त्यस्तै स्थिति आयो। उनी जेलबाट कैदी निकाल्ने नम्बर वानै भयो। त्यो मात्रै भएन, कैदी निस्किएपछि जेलरहरू निस्केपछि हतियारहरू खोसियो। हेर्नु है, यो 82 सालको कुरा हो, राजाको कुरा अहिले जोडौँला न, भर्खरै ताजा ताजी कुरा त मरेको छैन नि त, मनमा मनभरि पीडा त छ नि त। त्यसपछि ती कैदीहरूले चाहिँ त्यो पेस्तोल खोसे बाबु, अनि तपाईँले देख्नुभयो पेस्तोल यसो यसो गरेको देख्नुभयो होइन, भिडियो छ नि, लुकाएर राखेका छौँ नि भिडियो त। अनुसन्धान गरेन, यो गर्न सकेन यो सरकारले, गर्दैन भनेको पनि हो।
यो व्यवस्था, यो संविधान, यो हुन्जेली केही पनि हुँदैन भन्ने पनि हो। अब आएर नयाँ चिज, अब तिनै नेताजीहरू थिए भने गरेर यतिखेर को को जेल जाने थिए। यहाँ त यता हेर्नु है बाबु, अस्तिको त्यो जेन्जी आन्दोलन आऊ बाबु हो आऊ भन्ने नि बालेन्द्र शाह, हेर्नुहोस् है स्ट्याटसमा मेरो समर्थन छ भन्ने नि बालेन्द्र शाह। हामीले कहिले समर्थन गरेनौँ, त्यहाँ केही नायक नायिकाहरूले पनि स्पोन्सर गरे जस्तो गरे। सारा भाइ बहिनीहरू आए, हेर्नुहोस् बाबु, 1 देखि 1:30 बजेसम्म ती भाइ बहिनीको आन्दोलन थियो। त्यसपछि त्यहाँ ठुल्ठुला गुन्डा जस्ता केटाहरू आए, टिओबीवाला के वाला हुन् मलाई थाहा छैन है, त्यो कुरो तपाईँले आफै बुझ्नु। ती सबै चाहिँ पानी बाँड्ने न्युमा चाहिँ अस्ति दुर्गा प्रसाईले पनि भनेको कुरा एउटा राइट लाग्यो कि मलाई, अब त्यो बेहोस बनाउने थियो भने अब त्यो के हो प्लान म जान्दिनँ होइन। त्यसपछि त्यहाँ भयङ्कर दुर्घटना सुरु हुन थाल्यो। अनि ती रवि लामिछाने भन्ने चाहिँ व्यक्ति, जेलमा परेका व्यक्ति आनन्दले बस्नु नि, उनलाई ज्यान असुरक्षित भयो अरे, फेक कागज निकालेर हतार हतार चोरी दाउ पारेर उनले चोर र लुट काममा मात्रै व्यस्त जस्तो उनले त्यहाँ पनि ढाँटे जनतालाई झुक्क्याए। त्यसपछि ती कैदीहरू निस्के हजुर, त्यसपछि जेलमा आगो लाग्न थाले, प्रहरीको चौकीहरूमा आगो लाग्न थाल्यो, सयौँ प्रहरी बिटहरूमा आगो लागे, हतियार त कति हो कति हराएका छन्, अझै तपाईँको 2000 भन्दा बढी हतियार हराएको छन् भन्ने कुरा छ। हेर्नु है, हजारौँ कैदीहरू अहिले चोरी चकौटीमा व्यस्त छन् र हत्या हिंसामा आबद्ध भएका छन्। त्यो खबर तपाईँले सुन्नुभएकै छ। यो यस्ता मान्छेलाई अब तपाईँले देश जिम्मा दिँदा एउटाले आन्दोलनमा आऊ आऊ केटाकेटी हो म छु समर्थन भन्ने, मर्न लाग्दा एम्बुलेन्स पनि नपठाउने। यो महानगरमा 24-25 वटा एम्बुलेन्स छन्, उहाँ एउटा पुवालबाट हेरेर बस्नुभयो बालेन्द्र भाइले। सुन्नुहोस् है, महानगर होइन यो देश काठमाडौँ भनौँ न, काठमाडौँ देश भनिदिउँ न अहिलेलाई, नेपाल देश छँदैछ, काठमाडौँ देशको उहाँ राजधानीको चाहिँ प्रधानमन्त्री हो नि त, यो काठमाडौँको राजधानीको प्रधानमन्त्री हो नि त होइन, त्यो सरह हो नि त। लगभग 22-25 खर्ब वर्षको बजेट हुन्छ, उहाँले केही काम गर्न सक्नु भएन, भत्काउनु मात्रै भयो। उहाँले आऊ केटाकेटी हो भन्नुभयो। त्यसपछि रवि लामिछानेलाई जेलमा निकाल्नलाई पुरा उधुम भयो। त्यसपछि को को नेताको कसको अलिकति नाम चलेका व्यक्तित्व व्यापारीहरूको घरमा आगो लाउने, अब त्यो मिन बहादुर गुरुङको आगो लाउँदा हामीलाई घाटा भएन त, कति त्यहाँ कर्मचारीहरूले काम पाएनन्, कति रुँदै फोन गरे हेर्नुहोस्, लुटपाट भयो। हामीले होलसेलमा सामान पाउँछौँ, यहाँ बजारमा यता नपाएको सामान त्यहाँ पाइन्छ, सेवा सुविधा दिएको हो, जागिर खाएका छन् जनताले भन्ने कसैले बुझ्दैन के, धर्म मर्म भन्ने बुझ्न छोडो। हेर्नुहोस् यो सञ्जालले।
अनि माताजी, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब बालेन्द्र शाहलाई प्रधानमन्त्री र अब रवि लामिछानेज्यू सभापति नै भइराख्दाखेरि चाहिँ के छ अब बालेन्द्र शाह र रवि लामिछानेज्यूमा चाहिँ भनौँ न यो सम्बन्ध चाहिँ कहिलेसम्म रहला?
अनि बिग्रिसकेको छ नि, बाहिर आउन पो बाँकी छ त, अस्ति बिग्रिसक्यो।
रवि र बालेनको सम्बन्ध बिग्रिसक्यो
बिग्रिसक्यो, बाहिर आउन बाँकी छ।
के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
अब को आधार भविष्यवाणी आधारमा जेल जान्छन्, मुद्दै मुद्दा पर्छ, यिनका दिन जेलैमा जान्छन्, यिनको मुद्दा मामला लड्दै सकिन्छन् भने होइन। अनि के भएको छ र त्यत्रो ठुलो मुद्दा जितेर आऊ हुन् रविले?
सफाइ पाइरहनु भएको छ त।
सफाइ त आफ्नै मान्छे छन्, आफै खै के जाति, आफै सरकार, आफ्नै बाउ आफ्नै छोरो भने जस्तो होइन। उहाँले सफाइ पाएको हो, मुद्दा जितेर आउनुभएको हो, उहाँले मुद्दा अब त्यो पर्दैन भनेर फिर्ता लिनुभएको हो नि होइन र। अनि त्यसो भए त बाबु ऊ त्यहाँनिर रमेश भन्नेको मुद्दा यसैमा काण्ड परिरहेको छ, एकजना मेरो भक्त रमेश भन्ने दाईको 4 वर्षदेखि उनी जेलमा छन्, उनलाई पनि त सेवा बराबरी हुनु पर्यो नि। के रवि मात्रै मान्छे हो? यो भगवान हो रवि लामिछाने? हाँ, अमेरिकामा त्यत्रा काण्ड रहेछन्, अझै दुईटा तिनवटा मुद्दा रहेछन्। हामी अन्धो छैनौँ, हामी दृष्टिविहीन छैनौँ, हाम्रा आँखा कान मुख बन्द भएको छैन,
अनि फेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो माहौल देख्नु भएको छैन माताजी तपाईँले?
देखा छैन मैले।
अहिले बालेन्द्र शाहलाई भेट्नकै लागि अथवा भनौँ न पार्टी प्रवेश गर्दैको त्यो दृश्य देख्नुभयो होला, उहाँ पार्टी कार्यालयमा आउँदाखेरिको दृश्य देख्नुभयो होला, त्यहाँ हजारौँ जनताहरू उत्रिएका थिए बालेन्द्र शाह भन्दै, साथमा अब रवि लामिछानेज्यूको पनि अब समर्थकहरू त्यति नै रहेका छन्।
यसो छ, एउटा केटो जेलबाट निस्केको देख्न नपाएको धेरै भएको थियो, के बोल्दो रहेछ यो भाइले भनेर माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा सबै पार्टीका त्यहाँ गएका हुन्, खान पाइन्छ भनेर पनि गएका हुन्। अर्को त्यो बालेन्द्र भन्ने भाइ किच पनि नगर्ने, कालो लुगा लाउने, न मिडियामा बोल्ने, न अस्तव्यस्त अस्थिरता भएको छ। महानगरमा बालेन्द्र आइसकेपछि त्यो डुबान कहिले भएको थियो? ए भाइ, हामी काठमाडौँ बस्या धेरै वर्ष भयो, बालेन्द्र आएपछि त्यो के के खोल्सा कोलेसा के के खोलिदिनु भयो टुकुचाहरू, त्यसपछि कहाँ जाम के भयो कसो भयो त्यो कम्प्लिट भएन। हेर्नु त अब फेरि बर्खा लाग्छ, फेरि जाम, फेरि डुबान हुन्छ। अनि उहाँलाई चाहिँ पख्नु न, उहाँको बुद्धि क्षमताले केही पनि गर्नु सक्दैन क्या।
बालेन्द्र शाह त
उहाँ प्रधानमन्त्रीको अस्ति जोग आएको थियो, अब भोलि होला नहोला कसले बनाउँछ म जान्दिनँ।
तर 3 करोड नेपालीले फेरि मन पराउँछन् माताजी।
यिनलाई प्रधानमन्त्री बनाउनु भनेको देश अमेरिकालाई भित्र्याउनु हो, भेनेजुएला गराउनु हो।
बुझ्नुभयो? पैसा लुकाउनु लुकाएको छन्।
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भनेको देश भेनेजुएला।
भेनेजुएला ठ्याक्कै स्थिति त्यो स्थितिको हो र बङ्गलादेशको स्थिति बुझ्नुभयो, पाकिस्तानमा स्थिति कस्तो छ त्यो हो र विश्व अशान्तको अस्थिरताको बाटोमा छ। त्यसैले यिनी रवि र बालेन्द्रलाई दिनु भनेको चाहिँ ताल्चा चाबी चाहिँ उ त्यहाँ उसलाई दिनु।
भनेपछि अब केपी शर्मा ओलीज्यूलाई नै दिने प्रधानमन्त्री।
अब कसलाई दिने पख्नुहोस् न। त्यसपछि बालेन्द्रको भिड भन्नुभयो नि तपाईँले, अब त्यो भित्र बसिरहेको मान्छे हेर्न निस्केका हुन् के, त्यो भिड त्यस्तो होइन। अस्ति म उ त्यहाँ हस्पिटलबाट बाटोमा आउँदै थिएँ बाबु, त्यहाँ निकै हजारौँको भिड थियो के। के भिड रहेछ भनेको एउटा सर्प मरेको हेर्ने भिड पो रहेछ। भनेपछि त्यहाँ त भिड त त्यो सर्प मरेकोलाई पनि लाग्यो नि। मेरो घरमा पनि भिड लाग्छ नि त, मान्छे आउँछ नि त। म अस्ति चितवन गएको थिएँ, मान्छे त्यहाँ भिडै लाग्यो त, आए त हेराउनु सयौँ मान्छे बिहानदेखि बेलुकासम्म हेरेँ त मैले। अनि भिड त उयो रेणुदाल जाँदा पनि त भिडै लाग्दो रहेछ, भोट माग्न हिँडिरहेछन्, भिडै देख्छु। त्यो हर्क साम्पाङको लागि पनि निकै ठुलो भिड छ। तपाईँ पनि भिडियो खिच्न जानुभएकै होला। अस्ति मुर्दाबाद भन्दै थिए, धन्य कुटेनन् पत्रकारलाई, रासपा त यो देश सक्न आएको भनेर भिडियो त्यहाँ तपाईँ छेउमा भिडियो खिच्दै हुनुहुन्थ्यो। भनेपछि कानले सुन्नुभएकै होला। यिनीहरूबाट केही हुँदैन। यो पार्टी पनि नि सुन्नु न, त्यहाँभित्र वाद विवाद सुरु भइसक्यो है। यो भविष्यवाणी हो मेरो।
कसको भन्नुहोस् त?
रवि, बालेन, त्यो अरू अरू जो थिए अब अगाडि आएकाहरू छोड्दै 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 तोड्दै तोड्दै जान्छन् बिस्तारै। र बालेन्द्र त्यहाँ मिसिनु भनेको नि, बालेन्द्र एक्लै थियो भने, आँट हिम्मत थियो भने पार्टी खोल्नु हुँदैन थियो, उसले 5 वर्ष गर्नु पर्थ्यो। सुन्नु, अनुशासन भएन। मैले तपाईँसँग त्यो चुनाव जितेर बालेन्द्र मेयर बन्दै गर्दा तपाईँ दीपक गुरुङ अहिले युकेमा छन् ती बाबु होइन, मैले उसलाई भने हो नि, उसलाई मात्रै अन्तर्वार्ता दिन्थेँ, त्यसपछि तपाईँलाई मैले दिन थालेँ हो। त्यहाँ के बोलेको थिएँ, यी चर्चित मेयरहरूले बिचैमा आफ्नो पद छोड्नुपर्छ है भन्दाखेरि बालेन्द्र हो कि हर्क हो भने सबैले। अब को हो को देखियो त नि, यो कसरी यस्तो जमाना आउँछ, यो समय आउला भन्ने कसलाई थाहा थियो? मैले तपाईँसँग वैशाखमा के बोलेको थिएँ, 5वटा ग्रह एउटै घरमा छन्, यो 30 वर्ष पछाडि हो, ठुलो अनौठो अस्थिरता हुँदैछ भने हो कि होइन? असार जेठको 16, चैतको 16 गतेदेखि राहु र शनि एक ठाउँमा थिए, वैशाखको 5देखि फेरि असारको 26 कि 27सँग राहु शनि बृहस्पति बुध गर्दै 5वटा ग्रह थिए। हेर्नुहोस् बाबु, यी एकै ठाउँमा मिल्न नसक्ने ग्रह थिए। हेर्नुहोस्, यिनले अस्थिरता लिएर आउँछ, त्यसलाई अस्त व्यस्तको बाटोमा बनाउँछ र उल्टो दिशामा घुमाइदिन्छ, फनफनी नै घुमाउँछ भनेको थियो मैले। अब त्यो बेला कसैले सुनेन, ए यस्तो यो पागल हो, यसो हो, फलानु हो, फलानाको विरोधी हो। म विरोधी होइन, मैले देखेको भनेको हो। रवि लामिछाने प्रधानमन्त्री हुँदै हुँदैन, अहिले भर्खर बनाइदिए, तपाईँहरूको इच्छा हो भएर उसले देश बनाउँछ भन्ने कुरामा तपाईँहरू विशब्द नहुनुहोला। र बालेन्द्र शाहको अस्ति आएको कुरो थियो, जब यिनी यहाँ मिसिन गए क्या, त्यो मिसिनु नै गल्ती। हर्क साम्पाङ जस्तो बहादुरी भएर काम गरेको भए हर्कले उनै छोडे पनि एक्लै लडेका छन् हौ हर्कले।
अनि माताजी, यदि अब फेरि बालेन्द्र शाह प्रधानमन्त्री भए भने के हुन्छ?
देश भेनेजुएला हो, अमेरिकालाई जिम्मा हुँदै हुँदैन नि, कहाँबाट अब जेल जाने ग्रह छ। मैले त पहिले उनका मुद्दा सयौँ छन्।
अब झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह र केपी शर्मा।